हिरो।
मैले भनेको थिएँ नि माया, हामी ठुलो भएपछि हामीलाई यही ब्रासलेटले चिनाउँछ भनेर। आज हामीलाई यही ब्रासलेटले चिनाएको छ। माया।
मलाई थाहा छ माया, तिमी खुसी हुनुको कारण। यो सब कुरा थाहा पाएर पनि मैले थाहा नपाए जस्तो गर्नु परेको छ।
दिल, तिमीलाई यतिका वर्षसम्म मेरो एकचोटि पनि याद आएन?
माया, त्यसैले त तिम्रो लागि भनेर म तिम्रो घर गएको थिएँ, तर समयको खेल, तिम्रो त अरू कसैसँग बिहे भइसकेछ। तिमीले मलाई केही समय पनि कुर्न सकेनौ है।
कसरी पर्खिन सक्थे र दिल, तिमी आउन नै यतिका ढिला गर्यौ। म एउटा छोरी मान्छे हो दिल, यहाँ आफ्नो इच्छा र चाहना भन्दा पनि परिवारको इच्छा र चाहना हेर्नुपर्ने रहेछ। दिल, तिमी यहाँबाट गइहाल। तिमीलाई यस्तो अवस्थामा मेरो आँखा अगाडि देख्न सक्दिनँ। हो, म तिमीलाई अझै पनि उत्तिकै माया गर्छु, तर अब हामी एक हुन सम्भव पनि छैन। बरु तिमी भोलि बिहानै यहाँबाट गइहाल। मेरो परिवारले थाहा पायो भने बेकारमा नचाहिने आपत्ति भोग्नु पर्ला।
माया, यतिका वर्षपछि बल्ल तिमीसँग मेरो भेट भएको छ। अह, म काहीँ पनि जान्न, बरु म जस्तो सुकै आपत्ति पनि भोग्न तयार छु।
नचाहिने कुरा नगर दिल। मैले आफ्नो परिवारको लागि भए पनि वैवाहिक सम्बन्ध जोगाउनुपर्छ। तिमी यहाँबाट गइहाल।
तर माया।
तिमी यहाँबाट गइहाल भनेको सुन्दैनौ?
ओहो दिलजी, कता पुगेर आउनुभयो? बस्नु न, खाना खाउँ। आमा, दिलजीले पनि खाना पसाइदिनु न।
बसोस् बाबु।
नखाम होला प्रेमजी, म यतै गाउँतिर घुम्न गएर आएको थिएँ। हजुर खाँदै गर्नुहोस् न है।
सधैँ त्यस्तो हँसिलो मुख लाएर हिँड्ने दिलबाबु आज किन मलिनो मुख लाएर हिँड्नु भएको छ? कतै सन्चो पो छैन कि क्या हो? यसरी हिँड्ने मान्छे त होइन। के भएछ आज? होइन, तिमीहरू किन मौन छौ? किन केही पनि बोल्दैनौ?
त्यस्तो केही पनि होइन आमा, चुप लाएर खाना पसेर खाऊ न।
यिनीहरूको पारा नि के हो के हो।
माया, तिमीले त मलाई गइहाल भन्यौ, तर म कसरी जाउँ तिमीलाई नलिई?
कसरी जान सक्छु म तिमीसँग? म अरू कसैको भइसके। विवाह जस्तो कुरा मजाक पनि त होइन। हो, हाम्रो सम्बन्धमा एकअर्काप्रति माया छैन।
माया बिनाको सम्बन्ध सम्बन्ध नभएर सम्झौता बन्छ। म के गरौँ?
कसरी बिर्सौँ म तिमीलाई?
अब मेरो जिन्दगीमा प्रेम आइसक्यो। अब हामीले एकअर्कालाई बिर्सनै पर्छ दिल।
यसो बिहानै झोला बोकेर कता हिँड्न लाग्नुभयो?
प्रेमजी, सायद म आउनलाई यहाँ धेरै ढिला गरेछु। अब म यहाँ बस्नुको कुनै अर्थ रहेन।
अनि भोलि काठमाडौँ जाँदैछु नि, उतै बस्नु पनि।
बस तिमी नजाऊ, तिमी गएपछि म एक्लै हुन्छु, म कोसँग खेल्ने?
म ठुलो भएपछि तिमीलाई भेट्न आइहाल्छु नि।
तिमी सहर गएपछि मलाई कसरी चिन्छौ? म पनि ठुलो भइहाल्छु, तिमी पनि ठुलो भइहाल्छौ। ल यो चिन, यो चिनले म तिमीलाई चिनिहाल्छु नि।
नचाहिने कुरा नगर दिल। मैले आफ्नो परिवारको लागि भए पनि वैवाहिक सम्बन्ध जोगाउनु पर्छ। तिमी यहाँबाट गइहाल।
तर माया,
तिमी यहाँबाट गइहाल भनेको सुन्दैनौ?
जसको लागि म फर्केर आएँ अब उनै मेरो हुन सक्दैन भने म कसको लागि बाँचौँ? मैले ऊ बिनाको आफ्नो जिन्दगी सोचेको छैन। I will miss you Maya, I will miss you.
ओइ हिरो, के हो? बन्जी जम्पिङ चलिरह हो? अनि डोरी खै त?
देखेनौ मर्न लागेको? मर्नको लागि डोरी चाहिन्छ?
मर्न लागेको रे? अँ, मर्नलाई त्यति सजिलो छ नि, फोकटमा आएको जिन्दगी हो यो।
मेरो जिन्दगी हो, म मरौँ कि बाँचौँ तिमीलाई के मतलब? हँ?
ठिकै छ, जिन्दगी त तपाईँकै हो, तर त्यही जिन्दगी दिने तपाईँका बाआमा पनि त होलान्। आफ्नो बाआमाको बारेमा सोच्नु तपाईँको कर्तव्य होइन? एकचोटि सोच्नुभयो तपाईँको यो हरकतले उहाँहरूमाथि के बित्छ?
मायामा हारेको मान्छेलाई सही के हो गलत के हो पहिचान नहुँदो रहेछ।
मायामा हारेको रे? मान्छेलाई कस्तो कस्तो समस्या त आउँछ भने मायामा हारेर जिन्दगी सकाउने?
मैले मेरो माया बिना जिन्दगी नै देखेको छैन, सबै अन्धकार भयो।
उप्स, यो माया फिर्तीका कुरा पनि। By the way, I am Sapna. अनि तपाईँ?
दिल दिल भन्छन् सबैले, तर यो दिललाई अरू कसैले आफ्नो दिलबाट निकालेर फालिदियो।
के रे, दिलबाट निकालेर फालिदियो रे? के?
हेरेको त्यसरी? हेर है, म चाहिँ त्यो फालेको दिललाई आफ्नो दिलमा राख्नेवाला छैन। महाशयको हाँसो पनि मिठो रहेछ त। अनि यति मिठो हाँसो भएको मान्छे सिरियस भएको त सुहाएन नि। अनि घर चाहिँ कता नि तिम्रो? यो गाउँमा त नयाँ देख्छु।
घर त मेरो काठमाडौँ हो, तर किन किन मलाई यो गाउँ छोडेर जानै मन लाग्दैन।
तिमी त मायामा हारेर आत्महत्या गर्छु भनेर हिँडेको मान्छे, मैले तिमीलाई यत्तिकै छोडिदिएँ भने त तिमी फेरि मर्न बेर छैन। त्यसैले म त यो रिस्क लिन चाहन्न। जाऊ मेरो घर।
भो सपनाजी, मलाई मेरै हालतमा छोडिदिनुहोस्।
No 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 no, म त तपाईँलाई छोड्न सक्दिनँ। मेरो घरमा फुपू हुनुहुन्छ, केही अप्ठ्यारो मान्नु पर्दैन, आफ्नै घर सम्झिँदा हुन्छ। ल हिँड। फुपू, फुपू।
हजुर।
बाहिर आउनु न। फुपू, ऊ चाहिँ दिल, दिल उहाँ चाहिँ मेरो फुपू।
नमस्ते फुपू।
बाबु कहाँ बस्नुहुन्छ अनि घरमा को को हुनुहुन्छ?
फुपू, म सानै छँदा आमाले मलाई छोडेर जानुभयो। घरमा बाबा मात्रै हुनुहुन्छ। तर हजुरलाई देख्दा मेरो आमालाई देखेको जस्तो लाग्यो।
आमालाई सम्झेर पिर नलिनु, मलाई पनि आफ्नै आमा सम्झे हुन्छ।
मेरो फुपूको मन साह्रै फराकिलो छ, मेरो जस्तै। र तिमीलाई एउटा कुरा थाहा छ? तिम्रो र मेरो कथा पनि एउटै रहेछ। तिम्रो पनि आमा हुनुहुन्न र मेरो पनि। तर मसँग मलाई यति धेरै माया गर्ने मेरी आमा जस्तै मेरी प्यारी फुपू हुनुहुन्छ।
अब म तिम्रो मात्र होइन नि, दिलबाबुको पनि फुपू हो नि। दिलबाबु, हजुरलाई यो घरमा जति दिन बस्न मन लाग्छ नि ढुक्कसँग गर्नु। बाबुलाई त मैले धेरै टेन्सनमा देख्छु त। भोलिदेखि यो गाउँ घुमाउने जिम्मा तिम्रो।
हुन्छ फुपू, यसको तपाईँ टेन्सनै नलिनु। उहाँलाई कहाँ कहाँ घुमाउनु पर्छ सबै मलाई थाहा छ।
ल अहिले चाहिँ घरमा चिसो तातो के छ, चिया कफी त्यो बनाएर खुवाऊ है बाबुलाई। हस्, म अहिले त्यो काम गर्छु एकछिन ल। हस्,
जाउनुहोस्।
माया, तिमी खाना खान किन आएकी?
मलाई खाना खान मन छैन।
माया, आखिर कतिन्जेलसम्म चल्छ यसरी?
एक धरको सिन्दुर हाल्दैमा माया हुन्छ भन्ने छैन। माया हुनको लागि त त्यो मान्छे मनमा बसेको हुनुपर्छ।
होइन, तिमीलाई के कुराको घमण्ड छ? के तिमीलाई मैले त्यो माया दिन सकेको छैन जुन तिमीले चाहेकी छौ? सबै कुरा थाहा छ मलाई। तिम्रो मनमा म होइन, दिल बसेको छ र तिमी मलाई घृणा गर्छौ। म तिमीहरू बिचको काँडा हुँ, तर म तिमीलाई पागल झैँ माया गर्छु, किनकि मलाई थाहा छ घृणालाई मात्र मायाले जित्न सकिन्छ, मात्र मायाले। म तिमीलाई यति धेरै माया दिन चाहन्छु कि तिमी मलाई माया गर्न बाध्य हुनेछौ। यही नै मेरो विश्वास हो।
के त्यहाँ घर लिप्न ला ठाउँमा उभिएको, यहाँ आएर बस्न आइज। होइन, यो आँगनमा साना साना केटाकेटीले हजुरआमा भन्दै उफ्रेको खेलेको हेर्ने धोको छ। लौ न बाबु, मेरो यो सपना तिमीहरूले कहिले पुरा गरिदिन्छौ? तिमीहरूको बिहे गरेको पनि एक वर्ष भइसक्यो। हेर त, तिमीहरूसँगै बिहे गरेको त तल्लो घरको छोराको नाति जन्मिसक्यो। उसले उहाँ नाति बोकेर हिँडेर मलाई जिस्काउँदै भन्न थालिसक्यो कि तेरो चाहिँ बुहारीले अब बच्चा पाउँदैन कि क्या हो, हेर मेरो त यत्रो नाति भइसक्यो भनेर जिस्काउन थालिसक्यो। अब मैले के भन्नु तिनीहरूलाई? यसो विचार गर है बाबु। बाबु, तिमीहरू बुढाबुढी बिच के चलिरहेछ? के दुईजनाको झगडा परेछ कि क्या हो? मैले यति भन्दै बुहारी त रिसाएर गइन् त। मैले त राम्रै कुरा गरे जस्तो लाग्छ। छोराछोरीको बिहे गरिसकेपछि नाति नातिना हेर्ने रहर कसलाई पो हुँदैन र बाबु? यतिका एक वर्ष भइसक्यो बिहे गरेदेखि तिमीहरू दुई बिच कहिले खुसी भएको देखेको छैन मैले। के बुहारीसँग तँ खुसी छैनस् कि तँसँग या बुहारी पो खुसी भइन कि बाबु? कुरो के हो, राम्रोसँग भन् मलाई। यसरी त निर्वाह चलाउन गाह्रो हुन्छ।
त्यस्तो केही पनि होइन आमा, सबै ठिक हुन्छ, पिर नमान्नु।
भन्न त भन्छस् नि पिर नलिनु भनेर, आफ्नो मनमा कति पिर छ मलाई नै थाहा छ।
माया, किन रिसाएर टोलाएर बसेकी? बुढी भएको आमा त्यति त भनिहाल्नुहुन्छ नि। आमालाई पनि त नाता नातिना खुवाउने रहरहरू हुन्छ। आमाले यति त भनिहाल्नुहुन्छ नि। अब त्यति भन्दैमा तिमीले यस्तो व्यवहार आमासँग देखाउनुहुन्थ्यो र तिमी आफै भन त। श्रीमान श्रीमतीको सम्बन्ध भनेको शरीरसँग मात्रै होइन, मन र भावनासँग पनि जोडिएको हुन्छ। तिमीले मलाई यति विश्वास गर, जब तिमीले मलाई श्रीमान भनेर स्वीकार्ने छैनौ तबसम्म तिम्रो अनुमति बिना तिम्रो शरीरमा म हात लगाउने छैन माया।
त्यसो भए आमाको त्यो कुरा सुनेर म हुन्छ आमा भन्दै खुसी हुनु पर्यो।
माया, हाम्रो विवाहित सम्बन्ध बिगार्ने कि सपार्ने तिम्रो हातमा छ।
यो चाहिँ हाम्रो गाउँ हो।
ए हो, राम्रो रहेछ है गाउँ।
हेलो, उसलाई घुमाउन लैजान लागेको। ऊ त मेरो साथी हो।
हाँस्छ तिमी।
ऊ त्यहाँ त कत्रो बिल्डिङ बन्न लागेको छ।
उयो
अँ, वाउ, अँ, कस्तो राम्रो छ हाम्रो गाउँ।
तिम्रो गाउँ पनि राम्रो रहेछ है। अँ
हेर्नु त ऊ सहर, त्यो कति ठुलो सहर छ ऊ त्यहाँनिर।
रुख न कहाँ? ऊ त्यो?
अँ,
ए राम्रै रहेछ है। अनि तिमी पनि मनको सफा रहेछौ।
कस्तो थके लाग्यो।
थके लाग्यो?
एकछिन यता बसौँ न है।
कता गएर बस्नु?
ऊ त्यहाँनिर।
ए ल।
भइहाल्यो।
यत्रो डाँडा काँडा छ है।
थाक्यो क्या?
लड्नु होला।
ओहो कस्तो, म हिँड्नै जान्दिनँ क्या, उठाउन।
म थाहा थिएँ। उठाउन
ल उठ्नुहोस्, उठ्नु। तपाईँ त कस्तो हिँड्न पनि नजान्ने, अलि सम्हालेर हिँड्नुहोस्।
म
बिस्तारै है बिस्तारै दिलजी, दिलको मात्र कमजोर होला भनेको त तपाईँ त शरीरले पनि कमजोर हुनुहुँदो रहेछ। कस्तो थके लाग्यो। एकछिन त्यहाँ बसौँ न है।
उकालो ओह्रालो नहिँडेको बानी यस्तै हो, हेर्नुहोस्।
हुन्छ, एकछिन त्यहाँ बसौँ न त, हुन्छ?
तपाईँ पनि त लड्नु बस्ने।
बस्नु न। कतै चोट त लागेन नि तिमीलाई?
चोट त लागेन सपनाजी, अब यो चोट लागे पनि केही फरक पर्दैन, तर यो मनमा लागेको चोट छ नि, त्यो सहन निकै गाह्रो हुन्छ।
अनि कस्तो लाग्यो त दिलजी हजुरलाई हाम्रो गाउँ?
गाउँ त निकै राम्रो छ, त्यसैले त म यो गाउँलाई छोडेर जान सक्दिनँ।
अनि दिल, तिम्रो माया कहाँ छिन्? भन न।
सपनाजी, म आउन धेरै ढिला गरेछु, उसको त अरू कसैसँग बिहे भएछ। सायद मेरो भाग्यमा उसको माया र साथ लेखेको रहेनछ।
हामी जसलाई माया गरिन्छ जिन्दगीभरि उसैको साथ पाइन्छ भन्ने छैन। आखिर पाउनु मात्र पनि त माया होइन। यहाँ साँचो माया गर्नेहरूले नै धोका खाने गर्छन्।
सपना, तिमीले जे देखाउन खोजेको छौ नि त्यो छैन जस्तो लाग्छ। भन न, तिम्रो मनमा त्यस्तो के छ?
ए दिलजी, छोड्नुहोस् यी माया प्रीतिका कुराहरू, बेकारमा मन मात्र दुख्छ। जाउँ घर।
जाने?